सोम भनेको चन्द्रमा होइन, चन्द्रमा भनेको पानी, लिक्विड होइन, भावनासँग भावनाकारक ग्रह हो भनेर मेरो एस्ट्रोलोजर साथीहरूले भन्नुहुन्थ्यो कि मेरो गीतहरू पनि प्राय प्राय चन्द्रमा प्रदत्त नै छ क्या। अब फेवातालमा साइली भन्यो होइन, अब पानीको कुण्ड हो होइन।
फेवाताल पानी भयो,
त्यस पछाडि बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, यहाँ म पिउने पिलाउने को, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भयो भनेको छ, सोमरस आयो। अब आँसुको अर्थको कुरा गरेको छ, समुद्रै पारी भनेको छ होइन। जे होस् मन भावनालाई चाहिँ अलि पेनफुल हुन्छ नि, अलि सामान्यतया हामी मन दुख्यो भन्दैनौँ नि त, सामान्यतया हामी मन दुख्यो भन्दैनौँ अथवा मनलाई पेन हुने कुराहरू सामान्यतया हुँदैन के। त्यो पेन भएको परिस्थितिसँग जोडिएका शब्द भावहरू सोमरस, पानी, अश्रु, आँसु होइन, समुद्र, यस्तो यस्तो चिजहरूसँग रिलेटेड गीतहरू नै मैले धेरै गाएको छु र त्यो गीतहरू नै सफल छ क्या। सायद त्यही कारणले गर्दा बेहोसी र पिलाए साथीले पनि हिट भएको हुनसक्छ।